रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
अध्यक्षद्वयको जिम्मेवारीलाई पुनर्परिभाषित गर्दै सत्तारूढ नेकपाको आन्तरिक विवाद तत्काललाई विसर्जन। प्रतिनिधि सभाको यो कार्यकालभरि ओलीलाई प्रधानमन्त्री र दाहाललाई पार्टीको सम्पूर्ण जिम्मेवारी। मुलुकमा एकै दिन अहिलेसम्मकै उच्च 1454 जनामा कोरोना संक्रमण पुष्टि। काठमाडौँ उपत्यकामा संक्रमितको संख्यामा तीव्र वृद्धि। ग्राहकको स्वीकृति बिनै विभिन्न सेवा र प्याक स्वत नवीकरण गरी एनसेलद्वारा 1.25 अर्ब ठगी, दूरसञ्चार प्राधिकरणले माग्यो स्पष्टीकरण। कोरोना संक्रमणका कारण अमेरिकाको बजेट घाटा हालसम्मकै उच्च 3 खर्ब डलर। कोरोना विरुद्धको कार्यक्रमका लागि मात्रै 20 खर्ब डलर खर्च। र इङ्ल्यान्ड विरुद्धको पहिलो वनडे क्रिकेटमा अस्ट्रेलिया विजयी। 3 म्याचको सिरिजमा अस्ट्रेलियालाई 1-0 को अग्रता। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म प्रतीक्षा। समाचार अब विस्तारमा।
दुई अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहालको जिम्मेवारीलाई पुनर्परिभाषित गर्दै नेकपाको आन्तरिक विवाद तत्कालका लागि विसर्जन गरिएको छ। गत वर्ष मंसिर 4 मा भएको सहमतिलाई नै अझ समृद्ध गर्दै स्थायी कमिटिको हिजो भएको बैठकद्वारा पारित प्रस्तावले ओलीलाई प्रतिनिधि सभाको यो कार्यकालभरि प्रधानमन्त्री र दाहाललाई पार्टीको सम्पूर्ण कार्यकारी अधिकार प्रदान गरेको छ। अध्यक्षद्वयको भूमिका व्याख्या गरेर कामको स्पष्ट भागभण्डा लगाए पनि पार्टीभित्र उठेका अरू विषय भने तामेलीमा राखिएको छ। प्रधानमन्त्री ओलीले गत वैशाख 8 गते दल विभाजन सम्बन्धी अध्यादेश ल्याएपछि चर्किएको विवाद भुसको आगो झैं भित्रभित्रै फैलदै पार्टी फुटको संगारमा पुगेको थियो। वैशाख 8 यताका 144 दिनमा नेताहरू एक अर्काप्रति एकदमै असहिष्णु र निर्मम रूपमा प्रस्तुत भएका थिए। अन्तत मंसिर 4 मा भएको सहमतिलाई नै थप समृद्ध बनाउने गरी काम बाँडफाँड गर्ने निष्कर्ष निकाल्दै नेताहरू सहमतिको बाटोमा फर्किएका हुन्। अध्यक्षद्वयले प्रस्तुत गरी बैठकले पारित गरेको प्रस्तावमा भनिएको छ, अध्यक्ष केपी शर्मा ओली प्रतिनिधि सभाको यो कार्यकालभरि प्रधानमन्त्रीको जिम्मेवारीमा रहेर सरकारलाई नेतृत्व गर्ने र सरकारको काममा केन्द्रित हुने। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कार्यकारी अधिकार सहित पार्टीका बैठकको सञ्चालन, निर्णयहरूको कार्यान्वयन र समग्र पार्टी कामको जिम्मेवारीमा केन्द्रित हुने। दुई अध्यक्षले पार्टी र सरकारको कामलाई संस्थागत रूपमा अघि बढाउन समन्वय गर्नुपर्ने निर्णय पनि बैठकले गरेको छ। गत मंसिर 4 मै अध्यक्षद्वयकै सहमतिमा सचिवालय बैठकले अध्यक्षद्वयको कामको भागबण्डा यसै गरी तोकेको थियो। तर महिना दिन पनि नपुग्दै नेताहरूबीच तिक्तता बढेपछि पार्टीले पटक पटक गरेका निर्णय कार्यान्वयन हुन सकेका थिएनन्। बैठकपछि प्रवक्ता नारायण काजी श्रेष्ठले प्रधानमन्त्री ओली सरकारको काममा केन्द्रित हुने र दाहालले कार्यकारी अधिकार सहित पार्टीको कामको नेतृत्व गर्ने बताउनुभयो। उहाँले भन्नुभयो, पार्टी एकताको महत्वलाई आत्मसात गर्दै एकता रक्षा गर्न र सुदृढ गरेर अघि बढाउने संकल्प बैठकले गरेको छ। सरकार पार्टीको मार्गनिर्देशनमा सञ्चालन हुने, दैनिक काममा पार्टीले हस्तक्षेप नगर्ने, पार्टीको मार्गनिर्देशनलाई केन्द्रमा राखेर सरकारले निर्णय गर्नुपर्ने, राष्ट्रिय निर्णयमा सचिवालयको परामर्श र दुई अध्यक्षको सहमतिमा प्रस्तुत गर्ने निर्णय बैठकले गरेको छ।
कोरोनाबाट हिजो हालसम्मकै बढी 1454 जनामा संक्रमण पुष्टि भएको छ। त्यसको आधाभन्दा बढी त काठमाडौँ उपत्यकाकै छन्। 3 साताको निषेधाज्ञापछि पनि उपत्यकामा कोभिड संक्रमणमा कमी आएको छैन, बरु बढेको छ। हिजोको नतिजा अनुसार मुलुकमा 100 जनाको परीक्षण गर्दा करिब 14 जनामा कोभिड संक्रमण देखिएको छ। संक्रमणको दर 13.58% रहेको छ। यसअघि यो दर 6.32% थियो। हिजो देखिएका संक्रमित मध्ये करिब 32% महिला छन्। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर वासुदेव पाण्डेले केही दिन यता मोटामोटी रूपमा देशभरि देखिने कुल संक्रमितको आधा जति उपत्यकाका हुने गरेको बताउनुभयो। उपत्यकामा सेना, प्रहरी, स्वास्थ्यकर्मी लगायत समूहमा बस्नेहरूमा संक्रमण बढी देखिएको औल्याउँदै डाक्टर पाण्डेले उल्लेख्य रूपमा संक्रमित देखिने क्रम 2 साता अझै कम नहुने बताउनुभयो। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका वरिष्ठ जनस्वास्थ्य अधिकृत उत्तम कुमार कोइरालाले भन्नुभयो, हिजो साँझसम्म उपत्यकामा कोभिड संक्रमितको संख्या 730 पुगेको छ। यसअघि स्वास्थ्य मन्त्रालयको दिउँसो 4 बजेको कोभिड अपडेटमा उपत्यकामा नयाँ संक्रमितको संख्या 696 पुगेको जानकारी दिएको थियो। उपत्यकामा गत बिहिबार 630, बुधबार 503 र मंगलबार 440 जनामा कोभिड संक्रमण देखिएको जानकारी दिँदै कोइरालाले भन्नुभयो, केही दिन यता उपत्यकामा संक्रमितको संख्या बढ्दो छ। हाल काठमाडौँ लगायत सुनसरी, सर्लाही, चितवन र रूपन्देहीमा 500 भन्दा बढी सक्रिय संक्रमित छन्। पछिल्लो तथ्याङ्क अनुसार काठमाडौँ उपत्यकामा कोभिड संक्रमितको कुल संख्या 10,700।
710 पुगेको छ। काठमाडौँ उपत्यकाका 20वटा अस्पतालमा 1639 जना कोभिड संक्रमित आइसोलेसनमा छन् भने 94 जना आईसीयू र 22 जना भेन्टिलेटर गरी 116 जना सघन उपचारमा छन्। मुलुकभरि सघन उपचारमा रहेका मध्ये 60% उपत्यकामा छन्। देशभर सघन उपचारमा रहेकाको संख्या 195 छ। मुलुकमा कोभिड-19 संक्रमणलाई नियन्त्रण गर्न निषेधाज्ञा मात्रै विकल्प नरहेको विज्ञले बताएका छन्। उनीहरूले संक्रमण नियन्त्रणका लागि जनचेतना अभिवृद्धि, स्वास्थ्य निकाय सुदृढीकरण, संक्रमितको छिटो पहिचान गरी आइसोलेसन सहित उपचार लगायतमा समेत जोड़ दिएका छन्।
कोरोना संक्रमणबाट हिजो 8 जनाको मृत्यु पुष्टि भएको छ। चितवनको राप्ती नगरपालिका 5 का 61 वर्षीय पुरुषको हिजो साँझ भरतपुर सरकारी अस्पतालमा मृत्यु भएको हो। मोरङको ग्रामथान गाउँपालिका 2 की 70 वर्षीय महिलाको पनि हिजो विराटनगर स्थित कोशी अस्पतालमा मृत्यु भएको छ। धनुषाको जनकपुर उपमहानगरपालिका 4 मुरलीचोकका 60 वर्षीय पुरुषको प्रादेशिक कोरोना अस्पताल जनकपुरमा मृत्यु भएको छ। शुक्रबार साँझ सुनसरीको झुम्का स्थित क्षेत्रीय कारागारमा कैद भोगिरहेका रामधुनी नगरपालिका 5 का 43 वर्षीय पुरुषको धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा मृत्यु भएको छ। त्यस्तै काठमाडौँका 70 वर्षीय पुरुषको पनि कोरोना संक्रमणका कारण ज्यान गएको स्वास्थ्य मन्त्रालयले जनाएको छ।
ग्राहकको स्वीकृति बिनै विभिन्न सेवा र प्याक स्वत नवीकरण गरी 1.25 अर्ब रूपियाँ ठगी गरेको भन्दै नियामक निकाय नेपाल दूरसञ्चार प्राधिकरणले एनसेललाई स्पष्टीकरण सोधेको छ। प्राधिकरणको निर्देशन विपरीत विभिन्न शब्दावली प्रयोग गरी ग्राहकले प्रयोग गरिरहेका विभिन्न सेवाको स्वत नवीकरण गरी एनसेलले 1.25 अर्ब ठगी गरेको प्राधिकरणको भनाइ छ। प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालले भन्नुभयो, सेवाग्राहीको स्वीकृति बेगर नियोजित रूपमा सेवाहरू स्वत नवीकरण गरेर शुल्क असुली गरेको देखियो। ग्राहकलाई क्षतिपूर्ति भराउने उद्देश्यले स्पष्टीकरण सोधेका हौं। 3 कार्यदिनभित्र स्पष्टीकरण पेश गर्ने गरी प्राधिकरणले भदौ 19 गते एनसेलका नाममा पत्र काटेको छ। अध्यक्ष खनालले भन्नुभयो, कोभिड-19का कारण कर्मचारी घरमा रहेको भन्दै एनसेलले स्पष्टीकरण पेश गर्न अर्को एक साताको समय मागेकाले थप गरिदिएका छौं। स्पष्टीकरण चित्त बुझ्दो नआए सेवाग्राहीलाई क्षतिपूर्ति भराउँछौ। सेवाहरू स्वत नवीकरण नगर्नु भनी प्राधिकरणले दिएको निर्देशन अटेर गरी एनसेलले ग्राहकबाट गैरकानूनी शुल्क लिएको देखिएको उहाँको भनाइ छ। 2075 असोज 14को निर्णय अनुसार प्राधिकरणले असोज 15मा एनसेललाई भ्यालु एडेड सेवा भ्याटको स्वत नवीकरण बन्द गर्न निर्देशन दिएको थियो। एनसेलले 2075 जेठदेखि 77 वैशाखसम्ममा दैनिक नवीकरण, मासिक नवीकरण, साप्ताहिक नवीकरण र 3 दिने नवीकरण जस्ता विभिन्न शीर्षकमा ग्राहकको स्वीकृति बेगर 1 अर्ब 2 करोड़ भन्दा बढी रकम असुलेको प्राधिकरणको अध्ययनले देखाएको छ।
भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले कित्ताकाट फुकुवाको निर्णयले कृषियोग्य जमिनको खण्डीकरण नभई भू उपयोग ऐन मार्फत कृषिको उपयोगमा थप व्यवस्थापन हुने जनाएको छ। मन्त्रालयले जमिन वर्गीकरणलाई व्यवस्था गरेर कृषियोग्य भूमिलाई खण्डीकरण गर्ने मनसायले कित्ताकाट खुलाउने निर्णय नगरेको भन्दै यसलाई गलत ढंगले नबुझ्न आग्रह गरेको हो। मन्त्रालयले हिजो पत्रकार सम्मेलन मार्फत भू उपयोग सम्बन्धी ऐन लागू भइसकेको र सर्वोच्च अदालत एवं अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दिएको निर्देशनलाई आधार मानेर कित्ताकाट खुलाउने विषयमा नयाँ निर्देशन दिएको जनाएको छ। मन्त्रालयले विगतमा कित्ताकाट रोकिएको बहानामा कुनै समूह वा वर्गले अवाञ्छित लाभ लिने गरेको, सर्वसाधारणले बढी झन्झट बेहोरेको एवं नक्कली अंशबण्डा र मिलापत्र गरेका गुनासाहरू सार्वजनिक भएकाले त्यसलाई नियन्त्रण गर्न खोजेको प्रष्टीकरण दिएको छ। संसदले अघिल्लो साउनमा पारित गरेको भू उपयोग ऐन कार्यान्वयनका सिलसिलामा मन्त्री परिषदमा विचाराधीन नियमावली जारी गर्न छोडेर जमिनको वर्गीकरण बिना 3 वर्षदेखि रोकिएको कित्ताकाट फुकुवा गरेको भन्दै मन्त्रालयको निर्णयको आलोचना हुँदै आएको थियो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
दिगो शान्ति, सुशासन, विकास र समृद्धि तथा जनतालाई संविधानको पालकका रूपमा चित्रण गर्न मुलुकमा ऐन कानून बनाइन्छ र जारी गरिन्छ। सरकारले संविधानको कार्यान्वयनसँगै भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको विषयलाई मूल नारा बनाएको छ। तर ऐन कानून संसदबाट पारित भए पनि कार्यान्वयन गराउने निकाय नै कानूनमा रहेका छिद्रता खोज्दै आफू अनुकूलका नियमावली बनाएर भ्रष्टाचार र अराजकतालाई प्रश्रय दिन उद्धत देखिएको संघीय संसदको माथिल्लो सदन राष्ट्रिय सभाका विषयगत समितिका सभापति नै तर्क गर्छन्।
ऐन कानुनको दुरुपयोग हुने भनेको अब संसदमा विधेयक आउँछ, त्यो विधेयकमा सांसदहरूले ध्यान दिँदैनन्, जस्तो सरकारले ल्याउँछ त्यस्तै विधेयक पास हुन्छ। सरकारलाई सरोकारवालाहरूले अनुचित प्रभावमा पारेको र पनि त्यो विधेयक ल्याएको हुन सक्छ।
प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिका सभापति रामनारायण बिडारी सांसद र सरकार दुवैको कमजोरीका कारण बेथिति मौलाएको तर्क गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले दोस्रो पटक सरकारको बागडोर सम्हालेसँगै भ्रष्टाचारमा शून्य सहनशीलता अपनाउने नारा लगाउनु भएको थियो। तर 2.5 वर्षको अवधिमा न त भ्रष्टाचार नियन्त्रणमा कुनै पहल भयो, न त जनताका अपेक्षा अनुसारका कानून नै बने। भ्रष्टाचारीको मुखै नहेर्ने प्रधानमन्त्रीको अठोट कति सार्थक र सफल भयो, इतिहास साक्षी रहनेछ। जनभावना चाहिँ सरकारको दाबी विपरीत छ। गुठी सम्बन्धी विधेयक जनभावना विपरीत भएको भन्दै जनता सडकमा उत्रिएपछि सरकार सो विधेयक फिर्ता लिन बाध्य भएको थियो। किन यस्तो हुन्छ त? कंग्रेस राष्ट्रिय सभा संसदीय दलका नेता राधेश्याम अधिकारी सांसदमा ज्ञानको कमी र स्वार्थ समूह हाबी हुँदा ऐनमा छिद्रता हुने बताउँछन्।
हाम्रो कानुन बनाउने प्रक्रियामै डिफेक्ट छ। पहिले हामी कानुन बनाउनुभन्दा अगाडि अवधारणा पत्र तयार पार्दैनौँ। अर्को कुरा चाहिँ के छ भने हाम्रो अक्षमता पनि हो। हामीलाई ड्राफ्टिङको बारेमा, लको बारेमा, ल मेकिङको प्रोसेसको बारेमा सांसदहरूलाई चाहिँ न्यूनतम ज्ञान, हामीले सप्लिमेन्ट गर्न आउनुपर्ने अफिसरहरूको पनि म चाहिँ क्षमतामा चाहिँ के भने ह्रास आएको देख्छु। तेस्रो कारण चाहिँ के हो भन्नुहुन्छ भन्दाखेरि विधेयक चाहिँ जे उद्देश्य लिएर आइए पनि त्यसको चाहिँ पुरा तयारी नगरिकन ल्याएको म देख्छु धेरै जसो विधेयकहरू।
सार्वजनिक प्रशासनलाई स्वच्छ, सक्षम, निष्पक्ष, पारदर्शी, भ्रष्टाचार मुक्त, जनउत्तरदायी र सहभागितामूलक बनाउन ऐन कानून अपरिहार्य हुन्छन्। यति मात्र होइन, राज्यबाट प्राप्त हुने सेवा सुविधामा जनताको समान र सहज पहुँच सुनिश्चित गरी सुशासनको प्रत्याभूतिका लागि पनि कानून आवश्यक ठहर्छ। तर हाम्रोमा भने कानूनको नौसिङ भनेर अर्थ्याउने चलन पुरानै छ। राष्ट्रिय सभाकै विधायन व्यवस्थापन समितिका सभापति परशुराम मेघी गुरुङ कानूनको व्याख्यादेखि कार्यान्वयन गराउने निकायमा पारदर्शिता नभएको उल्लेख गर्छन्।
नेपालमा चाहिँ न्यायको नौसिङ हुन्छ भनेको मतलब के हो त भन्दाखेरि अदालतको नजिर पनि जस्तो खोज्यो उस्तै पाइने अनि कानुन पनि जस्तो खोज्यो उस्तै पाइने, जसको कारणले गर्दाखेरि भ्रष्टाचार जन्य कुरादेखि लिएर अरू कतिपय कुराहरूलाई नियमित गर्न खोजिएको छ भने अर्को ठाउँमा त त्यो स्पेस चाहिँ खुल्ला भइरहेको चाहिँ स्थितिहरू छ।
यति हुँदा हुँदै पनि कुनै पनि कानून अपरिवर्तनीय हुनन् र हुनु हुँदैन पनि। समयक्रम र परिवर्तनको माग सम्बोधनका लागि पनि कानून संशोधन हुन्छ नै। यसका लागि सरकारले मस्यौदा गर्दादेखि संसदबाट पारित हुने बेलासम्म कानून मन्त्रालय अन्तर्गतको नेपाल कानून आयोगले समन्वय गर्दै आएको छ। कानून आयोगका अध्यक्ष माधव पौडेल आवश्यकता अनुसार संशोधन गर्दै जान सकिने तर छिद्रता बिनाको कानून निर्माण असम्भव प्राय रहेको स्वीकार्छन्।
कानुन भन्ने चिजै यस्तो हो, हेर्नुहोस्, तत्कालको परिस्थितिलाई हेरेर सम्बोधन गरिन्छ। कानुनको छिद्रता त रहिहाल्छ। हेर्नु, दुनियाँमा संसारमा कानुनको छिद्रता नभइकन गर्न सक्ने कानुन कसले मसौदा गर्न सक्ला र? त्यही भएर हामीले अदालत चाहिन्छ, अदालतले व्याख्या गर्छ, अनि त्यसपछि त्यसको छिद्रतालाई चाहिँ अलिकति पोजिटिभ रूपमा लिनुपर्छ भन्छु म चाहिँ।
सरकारले बनाउने नियमावली, निर्देशिका र विनियमावली संसदबाट पारित भएको ऐनको आधारमा छ कि छैन भनेर जाँच्नुपर्ने आवाज पनि उठ्न थालेको छ। सरकार मनोमानी तरिकाले चल्न थालेकाले अब सरकारले बनाउने कानून जाँच गर्न छुट्टै ऐन बनाउने तयारीमा जुटेको तर्क गर्छन् प्रत्यायोजित व्यवस्थापन समितिका सभापति बिडारी।
एउटा प्रपर कानुन चाहियो भन्दैछौँ अहिले हामी। डेलिगेटेड लेजिस्लेसन भनेको प्रत्यायोजित विधायन सम्बन्धमा बेलायतमा भएको जस्तै, अमेरिकामा भएको जस्तै, विकसित राष्ट्रमा भएको जस्तै छुट्टै एउटा ऐन चाहियो जुन ऐनले सरकारले बनाउने कानुनलाई नियन्त्रण गर्छ, नियमन गर्छ।
कानूनमा रहेका छिद्रता हटाउन सकिन्छ, तर कानून कार्यान्वयन गर्ने अधिकारीको दिमागमा घुसेको छिद्रता भने हटाउन सकिन्न। त्यसैले कानूनको होइन, दिमागकै छिद्रता हटाउन आवश्यक छ। भनिन्छ नि, नीति बनाएर कसैको नियत परिवर्तन गर्न सकिन्न। रेडियो कान्तिपुरका लागि बासु खड्का।
कान्तिपुर सविस्तार।
सरकारको बर्खास्तीमा परेका नेपाल रेडक्रस सोसाइटीका पदाधिकारीले भूकम्पको बेला दात्री निकाय मार्फत लिएको तलब फिर्ता नगर्ने अडान लिएका छन्। गृह मन्त्रालयको निर्देशनमा जिल्ला प्रशासनले गठन गरेको छानबिन समितिले रेडक्रसका पदाधिकारीले लिएको भत्ता नियम विपरीत भएको ठहर गरेको थियो। प्रशासनले यही समितिको प्रतिवेदनलाई आधार मानेर 2072 देखि 2075 असारसम्म लिएको तलब फिर्ता गराउन रेडक्रसलाई निर्देशन दिएको थियो। प्रशासनको निर्देशन अनुसार रेडक्रसले पूर्व अध्यक्ष सञ्जीव थापा, महामन्त्री देवरत्न ढाका, कोषाध्यक्ष देवेन्द्र बहादुर प्रधान, उपमहामन्त्री हरिबहादुर नेउपाने, केन्द्रीय सदस्य अजित कुमार शर्मा र भरत खवासलाई मासिक रूपमा दिएको आर्थिक सुविधा फिर्ता गर्न भदौ 17 मा पत्र पठाएको थियो। पत्रमा उनीहरूले वर्षमा लिएको तलब फिर्ता गर्नुपर्ने उल्लेख छ। 2072 असार 25 मा बसेको रेडक्रसको भूकम्प प्रतिकार्य सञ्चालन समितिको बैठकले बाह्य सहयोगबाट बेहोर्ने गरी तलब लिने निर्णय गरेको थियो।
प्राविधिक सिप नभएका कामदारका लागि पनि भैरहवाका सिमेन्ट, स्टील लगायत उद्योग भारतीय कामदारमाथि निर्भर थिए। आफ्नै गाउँघर नजिकै सञ्चालित उद्योगमा काम गर्नुभन्दा ज्यान जोखिममा राखेर भए पनि त्यहाँका सर्वसाधारण रोजगारीका लागि विदेशतर्फ पलायन हुने गरेका थिए। रूपन्देहीमा औद्योगिक रोजगारीको ठूलो हिस्सा भारतीय कामदारले ओगटेका थिए। कोभिड-19 महामारी सुरु भएपछि त्यहाँको रोजगारीको अवस्था फेरिन थालेको छ। अहिले भारतीय कामदारको स्थान स्थानीयले लिन थालेका छन्। भारतको उत्तर प्रदेश, बिहार लगायत राज्यबाट ठूलो संख्यामा आउने भारतीयको साटो नेपाली कामदारले काम पाउन थालेका छन्। कोभिड-19का कारण विदेशमा रोजगारी गुमाएर ठूलो संख्यामा नेपाल फर्कन बाध्य भएपछि यस क्षेत्रको रोजगारीको अवस्थामा परिवर्तन आउन थालेको हो। पश्चिमाञ्चल सिमेन्ट उत्पादक संघका महासचिव तथा जगदम्बा सिमेन्ट उद्योगका महाप्रबन्धक विदुर ढुङ्गानाले भन्नुभयो, पहिला बढी शारीरिक श्रम गर्नुपर्ने अदक्ष कामदारका लागि पनि हामी ठूलो धनराशि खर्चिएर भारतीय मजदुरमाथि निर्भर हुन बाध्य थियौं। यस खालको कामका लागि अहिले स्थानीय र टाढा टाढादेखि नेपाली कामदार आउन थालेका छन्। उद्योग सञ्चालनका लागि मेकानिकल एवं प्राविधिक जनशक्ति भने भारतीय नागरिकमाथि नै निर्भर हुनु परेको उहाँको भनाइ छ।
भक्तपुरको मध्यपुर थिमी नगरपालिका 6 कुण्डोलका सुनिल अधिकारी हिजो साँझ वडा नम्बर 9 को निकोसेरा स्थित दाजु सुदीपको घरमा पुगे। दाजु भाउजू र भतिजका लागि मासु लिएर गएका उनले भुइँतलाबाटै दाजुलाई बोलाए, तर कोही बोलेनन्। घरभित्र छिर्दा दृश्य कहाली लाग्दो थियो। उनले भने, दाई भाउजूलाई बोलाए, कसैको आवाज सुनिएन। घरको ढोका खुल्लै थियो। पहिलो तलाको भर्याङमा पुग्दा कुकुर लडेको देखे। घरभित्र एक प्रकारको गन्ध आइरहेको थियो। घरको पहिलो तलाको ओछ्यानमा भतिज सुशान्त, दोस्रो तलाको ओछ्यानमा भाउजू सम्झना र माथिल्लो तलाको ढोका नजिक दाई घोप्टिएको अवस्थामा मृत भेटिएको सुनिलले बताए। उनले भने, आइतबार श्राद्धको दिन भेटेका थियौं, त्यसपछि भेट्ने मौका नै मिलेन। दाजु भाउजू र भतिजको त्यस्तो अवस्था देखेपछि प्रहरीलाई खबर गरेको उनले बताए। प्रहरीका अनुसार तिनैजना घरमा शंकास्पद रूपमा मृत फेला परेका छन्। आफ्नै घरमा किराना पसल सञ्चालन गर्दै आएका 36 वर्षीय सुदीप अधिकारी, उनकी श्रीमती 34 वर्षीय सम्झना र 15 वर्षीय छोरा सुशान्त अधिकारीको शव कुहिएको अवस्थामा घरमै फेला परेको महानगरीय प्रहरी वृत्त प्रमुख डीएसपी ऋषिराम कणेलले बताउनुभयो। प्रमुख डीएसपी कणेलले भन्नुभयो, हत्या केही दिन पहिले नै भए जस्तो देखिन्छ। कहिले भएको र कसले गरेको भन्ने अनुसन्धान गरिरहेका छौं। हिजो साँझ घटनास्थल पुगेका केन्द्रीय अनुसन्धान ब्युरोका प्रमुख डीआईजी सहकुल थापाले एकै परिवारका तीनजनाको शंकास्पद मृत्यु भएको बताउनुभयो। उहाँले भन्नुभयो, हामीले अनुसन्धान थालेका छौं, छिट्टै सत्य तथ्य पत्ता लगाएर सार्वजनिक गर्छौं। मृतक तिनैजनाको शरीरमा नीलडाम देखिएको र घटनास्थलमा केही रगतका छिटा समेत देखिएको प्रहरीले जनाएको छ। मृतकको शव कुहिएको अवस्थामा फेला परेको थियो।
स्थानीय युवाको एक समूहले हिजो धनगढी स्थित दिनेश एफएमको कार्यालयभित्र प्रवेश गरेर पत्रकारहरूमाथि कुटपिट गरेको छ। स्टेशन म्यानेजर अमिता कुँवरका अनुसार धनगढी 5 का कुबेर खड्का, प्रमोद खड्का, जीवन विके लगायत 15-20 जनाको समूहले 81 संचार गृहभित्र प्रवेश गरेर अन्धाधुन्द कुटपिट गरेको हो। उनले भनिन्, समाचार तुरुन्त डिलिट गर भन्दै समाचार कक्षभित्र हमला गरे। सुरुमा त हामीले कुरै बुझेनौं। सो समूहले स्टेशन म्यानेजर कुँवर, प्राविधिक कल्पना सिंहमाथि दुर्व्यवहार गर्नुका साथै सहायक सम्पादक जनक सिंह विष्टमाथि कुटपिट गरेको समाचार प्रमुख नवराज पनेरूले जानकारी दिए। दिनेश संचार गृहद्वारा सञ्चालित दिनेश एफएम र दिनेश खबर .कमले हिजो बिहान धनगढीमा थुनुवा कक्षभित्रै 19 वर्षीय युवकले गरे आत्महत्या शीर्षकको समाचारलाई लिएर सो समूहको आपत्ति रहेको बुझिएको छ। समूहले प्रहरी हिरासतमा रहेका व्यक्तिले आत्महत्या गरेको नभई हत्या गरिएको दावी गरेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
दलहरू बीचमा सहमति खोज्ने प्रयास जारी। ल समाचार पनि के के हो के के हो। आच्चे ल होइन के हो यो मान्छे त यही बाटातिर हिँड्या जस्तो लाग्थ्यो, श्रद्धाञ्जली पो आउँछ त। होइन के हो यो? ए यहाँ हेर त, हेर।
खै खै लौ न, यो त त्यही छिमेकीको आफन्त होइन भने यतातिर हिँडेर आउँथ्यो त।
उयो मान्छे हेर त। हो त, होइन के गरी बितेछन्
बिचरा।
क्यान्सर लागेको थियो भन्थे, उपचार गर्न नसकेर मरे जस्तो छ।
कठै बरा।
लौ न, हामीलाई पनि यस्तै घातक रोग लाग्यो भने के गर्ने होला?
हेर न फेरि यस्तै रोग लाग्ला, उपचार गर्न नसकेला भनेर बेलैमा सानीमा लाइफ इन्सुरेन्समा घातक रोग रक्षावरण सुविधा सहितको जीवन बिमा गरे होइन तिमीले र मैले?
ए हो त है, मैले त कस्तो बिर्सेछु।
ए हामीलाई त चिन्ता छैन के। बरु चिया ल्याउ त।
सानीमा लाइफ इन्सुरेन्स, निश्चिन्त भव।
न्यु रोड बसन्तपुर दमकल नजिक रहेको जेजे ज्वेलर्सको काठमाडौँमा कुनै पनि अतिरिक्त शाखा छैन।
त्यसैले नाममा नझुक्किनुहोस्। सुन चाँदी तथा हिराका गहनाहरू किन्दा न्यु रोड बसन्तपुर दमकल नजिकै रहेको जेजे ज्वेलर्स नै रोज्नुहोस्।
जेजे ज्वेलर्स,
शुद्धताको पहिचान।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। आम उपभोक्ताले उपभोग गर्ने दुग्ध पदार्थमा खेलवाड गरेका डेरी व्यवसायीले सरकारलाई बयान दिन अटेरी गरेका छन्। केही डेरी उद्योगले उत्पादन गरेको दही र दुधको नमुना परीक्षण गर्दा न्यून गुणस्तर भेटिएपछि खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले बयानका लागि डेरी व्यवसायीलाई पत्र काटेको थियो। व्यवसायीलाई असार र साउनमा पत्र काटिएको विभागका निरीक्षक अधिकृत ईश्वर सुवेदीले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, दुध र दही परीक्षणका क्रममा कैफियत भेटिएपछि स्पष्टीकरणका लागि पत्रचार गरिएको थियो, तर 2 महिना बितिसक्दा पनि उपस्थित भएका छैनन्। अब अन्तिम पटक पत्र काट्छौँ। व्यवसाय विभागमा उपस्थित नभए प्रहरी प्रशासन गुहार्छौँ। करिब 8 महिना अघि विभागले दुग्ध विकास संस्थान DDC, Sitaram Gokul milk, Nepal dairy, Rajdhani dairy, Pushpa dairy, Bhadrakali dairy, हाम्रो डेरी उद्योगको दुध र दहीको नमुना सङ्कलन गरी परीक्षण गरेको थियो।
पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल आयोजना आगामी डिसेम्बरसम्म पूरा हुने बताउनु भएको छ। भैरहवामा हिजो स्थल अवलोकन गरेका उहाँले कोरोना संक्रमणका कारण प्रतिकूल अवस्थामा पनि आयोजनाको काम नरोकिएको जानकारी दिनुभयो। मुलुकमा सञ्चालित 21वटा राष्ट्रिय गौरवका आयोजना मध्ये सबैभन्दा पहिला गौतम बुद्ध विमानस्थल निर्माण सकिने उहाँको दावी छ। मन्त्री भट्टराई, नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक राजन पोखरेल, राष्ट्रिय गौरव आयोजनाका निर्देशक प्रदीप पोखरेल लगायतको टोली हिजो दिउँसो चार्टर विमानबाट भैरहवा पुगेको थियो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। कोरोना भाइरस संक्रमण महामारीका कारण अमेरिकाको बजेट घाटा हालसम्मकै उच्च 30 खर्ब डलर पुगेको छ। विशेष गरी कोरोना भाइरस विरुद्धको अभियानमा सरकारले गरेको ठूलो खर्चले बजेट घाटा उच्च बनाएको तथ्याङ्कले देखाएको छ। कोरोना संक्रमण नियन्त्रण प्रयासका लागि मात्र 20 खर्ब डलर खर्च भएको त्यहाँको अर्थ मन्त्रालयले जनाएको छ। हाउसिङ क्षेत्रमा छाएको मन्दीमा वार्षिक बजेटमा 15 खर्ब डलरले कमी आएको थियो। गत आर्थिक वर्षमा 10 खर्ब डलरले कमी आएको अर्थतन्त्रलाई सकारात्मक बनाउने गतिमा अमेरिका रहे पनि कोरोना संक्रमणका कारण ऋणात्मक बन्दै गएको बीबीसीले उल्लेख गरेको छ।
अब एउटा खेल प्रसंग। इङ्ल्यान्ड विरुद्धको पहिलो वानडे क्रिकेटमा अस्ट्रेलिया विजयी भएको छ। घरेलु टोलीलाई 19 रनले हराउँदै भ्रमणकारी कंगारू टोलीले 3 म्याचको सिरिजमा 1-0 को अग्रता बनाएको छ। अस्ट्रेलियाले प्रस्तुत गरेको 295 रनको लक्ष्य पछ्याएको इङ्ल्यान्डले निर्धारित ओभरमा 9 विकेट गुमाएर 275 रन मात्र बनाउन सक्यो। स्याम विलिङ्सले 118 र जोनी ब्रेस्टोले 84 रन बनाए पनि अन्य ब्याट्सम्यान चल्न नसक्दा इङ्ल्यान्ड हार भोग्न बाध्य भयो। उसका 6 ब्याट्सम्यानले दोहोरो अङ्कको स्कोर छुन सकेनन्। अस्ट्रेलियाका एडम जाम्पाले 4, जस हेजलवुडले 3 तथा प्याट कुमिन्स र मिचेल मार्सले समान 1 विकेट लिए। यसअघि म्यान्चेस्टरमा पहिले ब्याटिङ गरेको कंगारू टोलीले निर्धारित ओभरमा 9 विकेट गुमाएर 294 रनको योगफल तयार पारेको थियो। कमजोर सुरुवात गरेको अस्ट्रेलियाको इनिङ्स मध्यक्रमका ब्याट्सम्यानले उकासेका थिए। छैठौं विकेटका लागि ग्लेन म्याक्सवेल र मिचेल मार्सले 126 रनको साझेदारी गरेपछि कंगारू टोली सम्मानजनक योगफल बनाउन सफल बन्यो। म्याक्सवेलले 77 रन बनाएको इनिङ्समा मार्सले 73 र मार्कुस स्टोइनिसले 43 रन बनाए। अन्यले उल्लेख्य ब्याटिङ गर्न सकेनन्। इङ्ल्यान्डका जोफ्रा आर्चर र मार्क वुडले समान 3, आदिल रशिदले 2 तथा क्रिस वोक्सले 1 विकेट लिए। यी दुई राष्ट्रबीचको दोस्रो एक दिवसीय खेल भोलि म्यान्चेस्टरमा हुनेछ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा मेघगर्जनसहित मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। बागमती प्रदेश, गण्डकी प्रदेश र प्रदेश 5 तथा प्रदेश 1 का केही स्थानमा भारी वर्षाको सम्भावना छ। केही बेर अघि 22 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28 डिग्रीसम्म पुग्नेछ। सूर्योदय बिहान 5:48 भयो भने सूर्यास्त भरे साँझ 6:11 हुनेछ।
हवस्, कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। अहिले केही बेरमा प्रसारण हुने कार्यक्रम द हेडलाइनर्समा आज हामी भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालसँग कुराकानी गर्दैछौँ। सुन्ने प्रयास गर्नुहोला। अहिलेलाई भने साथी प्रकाश र प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार।